हाई एभ्रिवान, नमस्ते, स्वागत छ तपाईलाई मेरो भ्लगमा। म हुँ उर्मिला गुरुङ, तपाईहरुसँग आइसकेको छु नयाँ भ्लग लिएर। तपाईहरु पनि सन्चै हुन्छ भन्ने आशाको साथमा मैले यो भ्लग सुरु गरिरहेको छु। अनि अन्तिमसम्म हेरेर माया गरिदिनु होला। अनि आज चाहिँ मैले यो भिडियो चाहिँ किचनबाट सुरु गरेको छु। अनि आज चाहिँ म माघे सङ्क्रान्ति स्पेसल चाकु बनाउन लागिरहेको छु, हेर्दै गर्नुहोला। अनि त्यहाँदेखि म चाहिँ यहाँ छोरा बोकेर चाहिँ यहाँ छोरो पनि यस्तो यस्तो गर्दै हाई भन्दैछ नि, टोपीले आँखै छोपी। मैले चाहिँ यहाँ बसालिसकेको छु एकपट्टि कराई, एकपट्टि चाहिँ चाकु बनाउनुको लागि सक्खर र पानी पकाउँदैछु। अनि यसरी मैले चाहिँ चलाउँदैछु। मेरो चाहिँ यता कराई पनि तातिसक्यो। अब यो कराईमा चाहिँ म बदाम भुट्न लागेको। मैले चाहिँ बदाम हाल्दैछु यहाँनिर। अनि यति बदाम चाहिँ म भुट्नुपर्ने हुन्छ यहाँनिर। एकपट्टि चाहिँ मेरो चाकुको लागि सक्खर पाक्दैछ अनि एकपट्टि चाहिँ बदाम भुट्दैछु। मैले चाहिँ यो गाउँले तरिकामा यो आगोमा पकाएको हो। अनि चाकुको लागि चाहिँ मजाले उम्लिँदैछ सक्खर, अनि बदाम पनि पाक्न लाग्यो। आगो पनि मजाले हुर हुर बलिरहेछ। फाइनल्ली बदाम चाहिँ पाकिसक्यो। अनि मैले चाहिँ यहाँ थालमा खनाउन लागेको छु। अनि मैले यो कराईमा चाहिँ भुजाको लड्डु बनाउनुको लागि फेरि कराई बसालेँ। अनि यहाँ चाकुको लागि चाहिँ सक्खर पाकिसक्यो। मैले चाहिँ यो चाकुको रेसिपी चाहिँ सबिज किचन दिदीको च्यानलमा गएर हेरेर सिकेको हो। तपाईँहरू पनि यस्तै रेसिपी हेरेर बनाउन चाहनुहुन्छ भने चाहिँ सबिज किचन दिदीको च्यानलमा गएर हेर्नुहोला। यसको लिङ्क चाहिँ म यहाँ तल राखिदिनेछु। अनि मैले यो चाकुको टेस्ट गर्नको लागि पाक्यो कि पाकेन भनेर सक्खर चेक गर्नको लागि चाहिँ मैले यहाँ पानी लिएँ। पानीमा मैले एक थोपा लगाएर टेस्ट गर्दैछु। अनि फाइनली यो सक्खर चाहिँ पाकिसकेको छ। अब यसमा मैले घिउ एड गरेँ। अनि घिउ पनि बिलिसक्यो। त्यसपछि मैले बदाम, किसमिस, काजु अनि तिल लगाएर यसरी लगाइदिएँ। मैले चाहिँ यो गाउँमा जे जे छ त्यही त्यही हालेर बनाएको छु। अब तपाईँहरू पनि चाहनुहुन्छ भने चाहिँ अब अझै ड्राई फ्रुट्सहरू हाल्न चाहनुहुन्छ भने हाल्दा हुन्छ। अनि मैले यसरी मजाले चलाएँ। अर्कोपट्टि चाहिँ भुजाको लड्डुको लागि सक्खर पाक्दैछ। अनि यहाँ मैले काजु थियो अलिकति, त्यो काजु पनि लगाइदिएँ। त्यो काजु चाहिँ ठुल्ठुलो हुन्छ नि त, त्यही भएर मैले भाँचेर लगाइदिएँ। अनि मजाले चलाइसकेपछि मेरो चाकु पाक्यो। चाकु फाइनल्ली पाकिसक्यो। अनि चाकुलाई चाहिँ अब मैले एउटा थालमा खन्याउनु पर्ने हुन्छ। थाल चाहिँ चिसो थियो, त्यही भएर तताउनुको लागि मैले आगोमा सेकाएँ। अनि सेकाएर चाहिँ यहाँ घिउ बिलाउनको लागि यसरी तताएको मैले थाल चाहिँ। अनि यो घिउ चाहिँ बिलेपछि मजाले टाँसिन्छ, के अरे, घिउ बिलेपछि सबैतिर लाग्छ नि त। अनि घिउ चाहिँ म यसरी मजाले ततेको रहेन, त्यही भएर खासै मजाले लागेन, तर मैले घिउ पनि अलिक बेसी लिएछु। म चाहिँ यसरी लाउँदैछु। यो घिउ लगाएपछि चाहिँ थालमा लाग्दैन, त्यही भएर यो घिउ चाहिँ घिउ अथवा तेल लाउनु पर्छ। मैले चाहिँ घिउै लगाइदिएँ। अब चाहिँ म यो चाकु खन्याउँदैछु। तर यो घिउ लाउनलाई मलाई अलिक टाइम लाग्यो, त्यही भएर यो चाकु चाहिँ अलिक सेलाएछ। अनि त्यही भएर यहाँ टाँसिन टाँसिन लाग्यो। यो चाहिँ मैले फर्स्ट टाइम बनाएको नि त, त्यही भएर अलिक आइडिया चाहिँ भएन। तर मैले जस्तो जस्तो देखेर सिकेर बनाएँ, ठिकै बन्छ होला जस्तो लाग्दैछ। म चाहिँ यसरी खन्याएँ थालमा। अनि डेकोरेट गर्नको लागि चाहिँ मैले फर्सीको बियाँ लाउँदैछु यहाँ। फर्सीको बियाँ चाहिँ मैले यसरी लगाइदिएँ। अनि त्यसपछि तिल पनि अलि, सेतो तिल चाहिँ अलिअलि छरिदिएँ यसरी।
यसो गर्दा राम्रो देख्छ। अनि बदाम पनि एक दुईवटा अलिअलि छरिदिएँ। बदाम पनि यसरी राख्दैछु म। मैले चाहिँ बेलुका बनाएको हो नि त, त्यही भएर अँध्यारो देखिरहेछ। फाइनल लुक्स चाकुको यस्तो देखियो। अब यता भुजाको लड्डुको लागि सक्खर पनि पाकिसक्यो। म टेस्ट गर्दैछु यहाँनिर पाक्यो कि पाकेन भनेर। सक्खर पनि पाकिसकेको छ। मैले यहाँ फेरि एड गरेँ घिउ। घिउ चाहिँ म यहाँ बिलाउँदैछु। अनि यहाँ मजाले चलाउने, त्यस पछाडि चलाइसकेपछि पाक्यो। मैले चाहिँ यहाँ भुजा हालेँ, यसरी भुजा हालेँ। यति बनाउँछु। अब बनाएपछि नानीले खाइरहन्छ, त्यही भएर मैले चाहिँ अलिक धेरै नै बनाएँ। अनि यसरी मजाले मोल्नु पऱ्यो, तल माथि सबैतिर मजाले मोलेको। तर सक्खर चाहिँ अलिक बेसी भएछ जस्तो लाग्यो, अलिक पहेँलै भयो भुजा चाहिँ। अब बजारतिर त सेतो हुन्छ नि त, अलिअलि मात्रै सक्खर लगाएको। यो चाहिँ मैले अलिक बेसी भुजा लगा के अरे अलिक बेसी सक्खर लगाएछु, पुरै पहेँलै भयो। अनि भुजाको लड्डुको लागि सबै तयारी भइसक्यो। अब डल्ला पार्नु मात्रै बाँकी छ। मैले यो पनि उतारिसकेँ। अब एकछिन सेलाउन दिन्छु, त्यसपछि म भुजाको लड्डु बनाउनु लागेँ। मैले चाहिँ यो भुजाको लड्डु डल्लो पार्दैछु। यो तर मेरो हातले चाहिँ अलिक नभएर, डल्ला पार्न अलिक नभएर चाहिँ अलिक मलाई गाह्रो भयो। त्यही पनि मैले बेसी बनाएछु। अनि यो हातले थिच्नै नभएपछि चाहिँ अलिक गाह्रो भयो, एउटा हातले मात्रै चाहिँ हुँदैन। अनि दुईवटा हातले गर्दा एउटा हात चाहिँ अलिक दुख्यो। अनि मैले चाहिँ यसरी बनाउँदैछु। यो चाहिँ नेक्स्ट डे।
वान बाइट खाएँ ल।
वान बाइट खाएँ ल।
अचार डल्लो खाऊ न।
यो सबै धेरै छ, यो मात्र एउटा छ होला होइन, यो मात्र एउटा छ होइन।
आमा आमा भाइ पनि मिश्रीको खुट्टा।
भाइ नराख्नु।
आमा बस्नु यसरी बस्ने हो नि त, यसरी यसरी ए लुगा पनि लगिसक्यो। यस्तो पागल हुन्छ कहाँ अचारमा हौ। चाकु चाहिँ कस्तो रहेछ? कस्तो चाकु? मिठो भएछ त चाकु पनि नि। दाँतमा चढ्यो, के भएर अड्क्यो खै? फर्स्ट टाइम बनाएको मैले।
दाँतमा अड्किन नि।
तर यो गइहाल्ने रहेछ एकछिन बसेर, दाँतमा एकछिन बसेर गइहाल्ने रहेछ। लु भाइ नि खानु। के खान्छ भाइ? यहाँदेखि डुङ्गा लड्यो भने चाहिँ नि
मम्मी, मलाई चाहिँ यो र यो र उस्तै उस्तै लाग्यो क्या त, यो र यो त उस्तै उस्तै लाग्यो।
लड्डु कुन अनि त्यो दुइटै सखरको हो नि त। अनि यो जग्गा धेरै तातो छ कि
यो हो नि त्यो र
यहाँ बस्नु।
अर्कै भएछ तरकारी अर्कै छ, यो अर्कै छ नि।
चञ्चलले खाँदैन के त्यो मिठो रहेछ क्या तरकारीमा नुन हाल्नु तर यो मेरोभन्दा तिम्रो मिठो रहेछ।
कसरी
सेप बस्छ नि, मेरो यहाँ पानी नै तानेको देखेको क्या। तर भर्तरो पनि मिठो रहेछ नि। ओइ ओइ भन्ने गरेन।
बन्दर मेरो यो हो, त्यहाँबाट ठुलो पनि यस्तै। ए यो सानो हो, यो ठुलो।
No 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 touch
No touching.
no. लड्नु दिएको छैन।
यो त घर तरुलै पो रहेछ त। तर यो मिठो छैन। छोडाएर खायो नि।
मिठो।
यहाँ
कतिवटा खानु कति
मैले खाएकै छैन नानीले। यसले अड्केको
मम्मी के के खाइसक्नु भयो?
घर तरुल
यो यहाँ देखाउनु न।
यो यो यो
म घिउ खाइदिउँ सबै।
डल्लै खाएको न्याक्क हुँदैन। अन्त कस्तो अलिकति खानु कस्तो हाँस उठ्दैन होला। घिउ कस्तो न्याक्क भयो। धन्नमा छोरी हालिसक्यो। No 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 baby, म मुख हेरेको चाकु खाएर भाइको म घिउ खाइदियो। अझै खाइदियो घिउ। आमा खै भाइको जुत्ता खै यहाँ कपालले दियो भने यहाँ
मलाई घिउ
मिलिसक्यो त्यो घिउ। भाइले खाइसक्यो घिउ।
नचलाऊ भाइलाई, नचलाऊ भाइलाई दिएको।
म आधी खाएको आधी भाइलाई दिएको।
नचलाऊ भाइलाई।
न यो चाहिँ मिठो भयो मुरैको डल्ला। दुइटा हालेको छैन मुरैको डल्ला तिमीले?
एउटा उयो छ।
अचार पनि खानु। अबुई
ओपन।
अबुई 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 बोक्रा यहीँ राखेको तिमीले? अनि साइडमा राख नि त, यो नखाने
यो खाने हुने हो।
भाइलाई के दिउँ त?
नदिनु मेरो।
अब कति मिठो भयो त होइन?
म यो छ, म यो प्याकेटहरू तैँले दिएको फेरि घरको भयो।
चाकु चाहिँ म खान सक्दिनँ रहेछ, अहिले चाहिँ भरे खान्छु ल। न्याक्क भयो घिउले मलाई न्याक्क भयो।
मलाई धेरै भयो भने
यत्रो घिउ खायो भने
यता त्यो यता हालेको कि कस्तो चिनी चिनी जस्तो धेरै बेर भयो नि त खाएको। कति ठुलो गर्छ ल।
खाइसक्यो अहिले।
मेरो यो पनि खानु बाँक्नु। अरू खानु।
इस्कुस गरेर नखाने।
भयो, खाऊ खाऊ।
आबुई
सर्टकटबाट उसलाई मजा लाग्ने छ मलाई।
के छ जाने तल।
अर्को।
ए कहाँ टोक्ने तेरो भएको छैन।
फेरि त्यही अर्को।
त्यहाँ मिठो भएछ नि। पहिले त कालो कालो सक्खरको कालो हुन्थ्यो नि, माले पठाएको खान्थ्यो नि।
यो चाहिँ म खाँदैन। तपाईँ खान्छ हुन्छ।
मुखमा चाहिँ मिठो भएछ, पेटमा चाहिँ अगार आएछ।
अगाडि लगाम जस्तो क्या। मेरो दुइटा छोरा ममको। ल साथीहरू, हामीले खाइसक्यौँ।
आजको लागि भिडियो चाहिँ यति नै साथीहरू। भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। Bye bye.